नमस्कार। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान कार्यक्रम विकास र पर्यटनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। समग्र रूपमा पर्यटकीय नगरी पोखराबाट उधाएको फेवा टेलिभिजनले पर्यटन र विकास सम्बन्धी विभिन्न गतिविधिहरू के कसरी अगाडि बढिरहेका छन् र विकास निर्माणका कार्यक्रमहरू कसरी अगाडि बढिरहेका छन्, कुन स्थितिमा रहेका छन्, कुन विकास निर्माणका कार्यहरू र पर्यटनसँग सम्बन्धित विषयहरू कुन अवस्थामा रहेका छन्, कसरी विकास गर्नुपर्ने अवस्था छ र कुन विषयलाई महत्त्व दिनुपर्ने अहिलेको स्थिति हो, यो विषयवस्तुमा हामी कुराकानी गर्छौँ कार्यक्रम विकास र पर्यटनमा। समग्र रूपमा पोखराको छोरेपाटन जुन पर्यटकीय स्थल पनि हो, छोरेपाटन डेभिस फल लगायतका गुप्तेश्वर गुफा रहेको छ छोरेपाटनमा। त्यो सँगसँगै अर्को पर्यटकीय स्थल पनि त्यहाँ थपिएको छ, बुद्ध दर्शन नेपाल। गौतम बुद्ध नेपालमा जन्मिएका हुन् र शान्ति नेपालबाट उदाएको हो भन्ने एउटा म्यासेज अहिले दिनको लागि बुद्ध दर्शन नेपालले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसैसँग सम्बन्धित रहेर हामी पर्यटकीय गतिविधिहरू के कसरी अगाडि बढिरहेका छन् बुद्ध दर्शन नेपालबाट, यो विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। बुद्ध दर्शन नेपालका प्रालीका सञ्चालक प्राथमिक न्यौपाने यति बेला आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर यो विषयमा हामी कुराकानी गर्छौँ। प्राथमिकजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ?
यो बुद्ध दर्शन नेपाल जुन हामीले एउटा नयाँ परिकल्पना गरेर त्यहाँ ल्याएका छौँ, त्यो गौतम बुद्धको देश भनेर हामी भन्छौँ, गर्व गर्छौँ, बुद्धको देश भनेर भन्छौँ, तर अझै पनि बुद्धले के दिनुभयो त्यो बारे हामी अनभिज्ञ छौँ। बुद्ध जन्मेको कुरो लुम्बिनीमा जन्मिनुभयो मात्रै थाहा छ। एउटा कुनै बालबालिकालाई सोधौँ, कसैलाई सोधौँ बुद्धको बारेमा के थाहा छ भन्दाखेरि लुम्बिनीमा जन्मिनुभयो मात्रै थाहा छ। त्यही हो त बुद्धको सन्देश, त्यति मात्रै त होइन। हामीले के गर्यौँ भने एउटा आम व्यक्तिले पनि र सबैले बुद्धको बारेमा केही कुरा थाहा पाउनु, जनरली सजिलोसँग एउटा मनोरञ्जनात्मक हिसाबले, एउटा चाहिँ नि प्लेफुल हिसाबले चाहिँ थाहा पाउनु भनेर एउटा चाहिँ नि बुद्ध दर्शन भनेर एउटा चाहिँ नि रोबोटिक थिएटर जस्तो बनायौँ। त्यो चाहिँ कस्तो भने बुद्धको जीवनको महत्त्वपूर्ण जुन पार्टहरू छन्, बुद्ध जन्मिनु भएको पार्ट, त्यसपछि अलिकति बाल्यावस्थाको उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँमा कस्तो खालको बानी व्यवहार थियो, कति करुणावान हुनुहुन्थ्यो, त्यसपछि अलिक ठुलो भइसकेपछि उहाँमा भित्रबाट एउटा यो सांसारिक कुराहरूभन्दा पनि भित्र मनको पारे जाने, मनको मुक्तिको लागि भित्र एउटा चाहिँ कौतूहलता थियो। त्यतातिरको जुन सिचुएसन छ त्यो सिचुएसनहरू हामीले त्यहाँ सचित्र रूपमा त्यहाँ रोबोटहरू नै छन् त्यहाँ लाइभ यसो हेर्दाखेरि हामीलाई कस्तो लाग्छ भने त्यही ठाउँमा छौँ, त्यहाँको जङ्गल, त्यहाँको दरबार, त्यहाँको चाहिँ नि बाटोघाटो होइन, परिस्थिति सम्पूर्ण त्यो खालको सृजना गरेर एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ र होल स्टोरी त्यसरी मान्छेले त्यहाँ थाहा पाउँ भनेर त्यसरी बनाइएको छ। र बुद्धको महत्त्वपूर्ण कुराहरू एक घन्टामा त सम्पूर्ण कुरा बुद्ध दर्शन त दिन सकिन्न होइन, तर महत्त्वपूर्ण कुरा, जीवनका महत्त्वपूर्ण कुरालाई समेटेर त्यहाँ बनाएका छौँ रोबोटिक म्युजियम थिएटर भनेर चाहिँ नि। अनि नेपालीको लागि पनि विदेशीको लागि पनि सबैले आएर हेर्नु भन्ने हिसाबले गरिरहेछ र राम्रो रेस्पोन्स पाइएको छ त्यहाँ। एउटा नयाँ चिज थपिया छ, नयाँ चिजमा चाहिँ अलिकति परिश्रम गर्नै पर्छ, परिश्रम चाहिन्छ। अब त्यो परिश्रम फेजमा पनि छौँ, गर्दैछौँ।
यो कन्सेप्ट चाहिँ कसरी आयो? पोखराको छोरेपाटनमा चाहिँ यो म्युजियम यस्तो खालको बनाउनु पर्छ, त्यो पनि बुद्धको भन्ने चाहिँ कन्सेप्ट कसरी डेभलप भयो?
यस्तो भयो खासमा त्यो एउटा लक्ष्मी प्लाजा भवन घर त्यहाँ बन्दै थियो, बन्दा बन्दै मेरो चाहिँ नि इन्टेरियर एक्सटेरियरको काम पनि थियो। हामीले चाहिँ त्यो एलुमिनियमको झ्याल ढोकाहरू यताउता बनाउने काम पनि गर्थ्यौँ र प्लस अर्को मेरो एउटा विज्ञापनसँग रिलेटेड भएकोले र विज्ञान, कला, यो डकुमेन्ट्रीसँग म सानैदेखि खेल्दै आएको भएकोले कि यो चिजहरू मेरो सानैदेखि त्यो गर्दै गर्दै आएकोले अलिकति चाहिँ एउटा सृजनात्मकता भएकोले पनि केही सृजन गरौँ भन्ने मेरो पनि चाहना थियो। संजोगले उहाँहरूसँग भेट भयो, जसको घर हो, उहाँको चाहिँ नि लक्ष्मी प्लाजा घर हो, चोलबहादुर शाही र लक्ष्मी शाही ठकुरी हुनुहुन्छ उहाँहरू। उहाँहरूसँग भेट भयो, उहाँहरूको घरमा कामहरू गरियो, अलिकति बनाइयो। त्यसपछि यो पहिलो तल्लामा के गर्ने त भन्ने यसो सल्लाह गर्दा गर्दै उहाँहरूले नै आफै भन्नुभयो कि मलाई यस्तो केही चिज गर्न मन लागेको छ यहाँ चाहिँ, जसरी चाहिँ नि डेभिज फल छ, फेवा के अरे गुप्तेश्वर छ, केही गरौँ, केही एउटा राम्रो कुरो मेसेज यहाँबाट जाओस् भन्ने उहाँहरूले सोच्नुभयो।
र आफै भन्नुभयो कि एउटा बुद्धको केही गरौँ भनेर। उहाँको दिमागमा थियो कि केही राम्रो काम गरौँ, केही जनमानसमा केही राम्रो कुरो फैलाउँ भनेर बुद्धको केही गरौँ भन्ने सोच थियो। र म अलिकति अध्यात्ममा पनि लागेकोले अनि मैले पनि भने ल त्यसो भए यो काम चाहिँ म गर्छु भनियो। अनि त्यसपछि हामी दुईजना मिल्यौँ। त्यसपछि अर्को पनि एकजना हाम्रो मित्र हुनुहुन्छ, इच्छामान बुद्धाचार्य, हाम्रो दाइ हुनुहुन्छ। पहिलेदेखि उहाँसँग पनि काम गरेकोले मैले उहाँ बुद्धिस्ट पनि हो र उहाँलाई पनि अलिकति दाइ ल तपाईँ पनि आउनु पऱ्यो, होस्टेलमा हैँसे गर्नु पऱ्यो, हामी दुईजनासँग मात्रै हुँदैन, हामीलाई अरू पनि चाहिन्छ सहयोगी हातहरू भन्दै अनि उहाँलाई पनि बोलाइयो। अनि हामी तिनजना मिलेर यो सुरु गऱ्यौँ। अब परिकल्पना भन्ने कुरो अब त्यो एउटा इमेजिनेसन त्यहाँ सोचिसकेपछि यसरी यसरी यो पार्टमा गरौँ, अलिकति अध्यात्मसँग रिलेटेड भएकोले र अलिकति एउटा साधक भएकोले पनि त्यो काम अलिक सजिलो भयो मेरो लागि।
जस्तो घर बनाउने क्रममा त्यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयको चर्चाले रोबोटिक बौद्ध म्युजियम बन्यो होइन?
होइन, घर बनिसकेको थियो। पहिलो तल्लामा चाहिँ नि के राख्ने त भन्दाखेरि हामी यसो सल्लाह गरेको थियौँ। मैले भने यो पहिलो तल्ला छ जुन हजुरको यो तल्ला, यसलाई चाहिँ केही राम्रो कुरो राख्नु होला है, यसलाई यसको चाहिँ दुरुपयोग नहोस् है, यति राम्रो सुन्दर घर छ होइन, पर्यटकीय स्थल डेभिस फलमा छ। अनि भन्दाखेरि उहाँहरूलाई पनि त्यहाँ गुफाको एकजना बाजे त्यहाँको गुरु हुनुहुन्छ निरोला गुरु, उहाँले नै रामलीला कृष्णलीला केही चलाउँ त्यो गर्नुहोस् भनेर भन्नुभएको थियो। उहाँलाई चाहिँ त्योभन्दा पनि इफेक्टिभ होस्, अलिकति चाहिँ नि अझ राम्रो गरौँ न भन्दाखेरि के होला त भन्दाखेरि बुद्ध छान्नुभयो कि। बुद्ध छानिसकेपछि अनि त्यो कुरा गर्नुभयो, गरिसकेपछि मलाई पनि ओहो ल यो बुद्धको चाहिँ यो चाहिँ म गर्छु भन्ने हो। अनि बसेर अनि त्यसपछि सुरु भइहाल्यो।
जस्तो कन्सेप्ट त तयार भयो होइन, लगत्तै अब त्यो बनाउने भनेर एउटा सबैजनाको चाहिँ मनस्थितिमा त्यो आइसकेपछि कुरा रहन्छ फन्डिङको विषय, त्यहाँ चाहिँ कसरी मिल्यो फन्डिङ चाहिँ कसरी चाहिँ त्यहाँ समेटिरहनु भएको छ तपाईँले चाहिँ?
हजुर। अब फन्डिङमा यस्तो भयो, कस्तो भने सबभन्दा महत्त्वपूर्ण कुरो के हुन्छ भने एउटा इच्छा हुन्छ कि चाहना, यो गर्नु छ भन्ने कुरो हाम्रो एउटा अठोट सङ्कल्पै गऱ्यो हामीले, बनाउने हो, एनी वे बनाउने हो र एकदम उत्कृष्ट बनाउने, हामीले जति सक्छौँ त्यति उत्कृष्ट बनाउने भन्ने हाम्रो चाहना थियो। अनि हामीले एउटा चाहिँ नि सुरुमा ल एउटा सर्टेन यति एमाउन्टमा सकिन्छ होला भनेर एउटा प्लानिङ गऱ्यौँ। तर गर्दै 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 जाँदाखेरि अझ राम्रो गरौँ त, अझ राम्रो गरौँ, अझ राम्रो गरौँ भन्दाखेरि हामीले त्यसमा चाहिँ नि आँखा चिम्लेर दिल खोलेर खर्च गऱ्यौँ, अझ उत्कृष्ट बनाउँ। त्यहाँभित्र पुरा एसी छ, त्यहाँको साउन्डको व्यवस्था, त्यहाँको लाइटिङको व्यवस्था पुरा अन्तर्राष्ट्रिय स्तरको छ। ठाउँ त्यति ठुलो नहोला, ठिकै छ, तर अन्तर्राष्ट्रिय स्तरको छ। त्यहाँको रोबोटहरू, त्यहाँ प्रयोग गरेका चिजहरू सबै अन्तर्राष्ट्रिय स्तरका छन्। यहाँ नर्मली साधारणतया चाहिँ नि काम चलाउ हिसाबले गरे तापनि हामीले त्यहाँ कुनै कम्प्रोमाइज गरेनौँ, बेस्ट चिज दिएका छौँ कि भोलि आउने दर्शकले त्यहाँ हेरिसकेपछि उसलाई के आभास होस् भने कि जति चिज मैले पाएँ त्यो मैले तिरेको शुल्कभन्दा धेरै धेरै बढेको चिज मैले पाएछु भन्ने आभास होस्, त्यो हाम्रो कमाइ हो। त्यो हिसाबले हामीले त्यसलाई बनायौँ र यति प्रेम दिएर, यति चाहिँ नि समर्पण दिएर, यति ऊर्जा लगाएर बनाएछौँ। यो नै चुनौतीपूर्ण काम थियो कि हाम्रो लागि, त्यो बनाउनु नै चुनौती थियो। नेपालमा जब जस्तो कि त्यसको त्यो सम्बन्धी जानकार व्यक्ति पाइँदैनन्, त्यस्ता इन्जिनियरहरू पाउँदैनन्, त्यस्तो खालको चाहिँ नि कालीगढहरू पाउँदैनन्, कलाकारहरू पाउँदैनन्। खोजी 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 संजोगले कस्तो जुर्यो भने सबै नेपाली नै जुरे। अनि फेरि कस्तो भने अहिले त तपाईँको यो इन्टरनेटको माध्यम भएकोले धेरै कुरा हामीले नेटबाट सिक्यौँ। नेटबाट फलो गर्दै सिक्दै बनाउँदै सिक्दै ट्रायल एन्ड इरर, एउटा बनायो ल भएन बिग्रियो, हरेस नखाने कि त्यसलाई फेरि उ गर्ने, फेरि अर्को बनायो ल भएन बिग्रियो। सबलाई मनमा कस्तो डाउट थियो कि त्यो रोबोटले चाहिँ नि त्यहाँ बुद्धको चाहिँ नि लाइफ स्टोरी देखाउन सक्छ कि सक्दैन, सक्छ कि सक्दैन, रोबोटले एक्ट गर्न सक्छ कि सक्दैन भन्ने सबलाई डाउट थियो कि मनमा गर्छ कि गर्दैन, बन्छ कि बन्दैन, रोबोट बन्छ कि बन्दैन भन्ने कुरो। अब बनिसक्यो, बनेपछि हामीलाई सजिलो भएको छ। अहिले नेपाली र इङ्ग्लिस भाषा दुईवटा भाषामा छ, मजाले हेर्न सकिन्छ। तर त्यहाँ अब बिस्तारै हामी चाइनिज र हिन्दी पनि थप्छौँ, किनभने बिस्तारै चाइनिज र इन्डियन टुरिस्टहरू पनि बढिरहनु भएको छ, उनीहरूलाई पनि टार्गेट गरेर चाहिँ गर्छौँ।
ठ्याक्कै कति जतिको चाहिँ लगानी पुगेको छ त्यहाँ?
अब लगानीको विषयमा चाहिँ अहिले हामीले कस्तो छ भने त्यहाँ आँखा चिम्लेर हालेछौँ। हाल्दाखेरि मेरो विचारमा हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ। सानसानो कुरामा पनि हामीले बढी खर्च गरेका छौँ त्यहाँ। त्यसले गर्दा मेरो विचारमा करिब 2 जति पुग्छ होला, 2 करोडको हाराहारीमा लगानी पुगेको छ।
तर चाहिँ अब रियलमा अहिलेसम्मको स्थितिमा भन्नुपर्दाखेरि हाम्रो त्यहाँबाट रिटर्न भन्छौँ नि, त्यो रिटर्न चाहिँ कस्तो छ भने यसो रजिस्टर पल्टाउँछौँ, पल्टाएर हेर्छौँ त्यहाँ यो चाहिँ नि बडो राम्रो चिज छ, उत्कृष्ट चिज छ, नेपालमा पहिलो गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ, तपाईँहरूलाई बधाई छ। त्यो रजिस्टरभरि शुभकामना, हामीलाई शुभकामना र चाहिँ नि धन्यवाद र बधाई र प्रेरणाले भरिएको छ हाम्रो पुरा रजिस्टर नि एउटा।
प्रेरणा
त्यो हाम्रो कमाइ हो अहिलेसम्मको। आर्थिक रूपमा त हामी अहिले पनि स्ट्याबल नै छौँ भनौँ न, तर त्यो कमाइ हो अहिले हामीले त्यसलाई कमाइ ल्याएका छौँ।
जस्तो प्राथमिकजी, पर्यटकीय नगरी पोखरामा चाहिँ बुद्ध दर्शन प्रणाली खुल्यो होइन, एउटा बुद्धको सन्देश दिनको लागि जुन म्युजियम छ नि, ट्याक्कै पोखरामा खोलियो, एउटा संयोग पनि भयो, त्यो घरको कारणले चाहिँ खोलियो।
हजुर हजुर,
तर बुद्धको जन्म लुम्बिनीमा भएको थियो नि, लुम्बिनीमा खोल्न सकिया भए अझ हामीले चाहिँ जुन तपाईँको रजिस्टर पल्टाउँदाखेरि जुन खालको चाहिँ पाइएको थियो अझ बढी पाउन सकिन्थ्यो कि?
त्यो हुन्थ्यो होला, त्यो हाम्रो पछिको कुरो हो होइन। अहिले जसले हेरिसक्नु भएको छ, हेरेपछि भन्नुहुन्छ यो चिज त लुम्बिनीमा गर्नुपर्ने, लुम्बिनीमा गर्नुपर्ने। तर लुम्बिनीको लागि पहल कसले गर्ने? मेरो एउटा के सोचाइ छ भने जहाँ जुन चिज सजिलो जुन पाइहाल्यो त्यहाँ गरिहाल्नुपर्छ के। त्यो किनभने यहाँ गरौँला त्यहाँ गरौँला भन्दा भन्दै भन्दा भन्दै त्यो पञ्चवर्षीय 10 वर्षीय योजना भएर त्यो पेन्डिङमा जान्छ। लुम्बिनी जानेको कसरी गर्ने के गर्ने। यहाँ मलाई सबभन्दा राम्रो कुरो घरवालाहरू भेट्नुभयो, यति राम्रो मान्छे, उहाँ ब्रिटिस आर्मी पनि हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ, मतलब एक्स आर्मी हुनुहुन्छ। उहाँलाई बुद्धप्रतिको एउटा जुन जाग्यो, त्यस्तो मान्छे मलाई लुम्बिनीमा चाहियो, लुम्बिनीमा ठाउँ चाहियो, सपोर्टर चाहियो, सम्पूर्ण कुरा चाहियो नि।
सपोर्टर चाहियो,
पहिलो कुरो त त्यो हो नि, हो कि होइन? पहिले त मलाई त यहाँ दुईजना त मेरो त आत्मीय व्यक्तिहरू नै भेट्नु पऱ्यो नि, दुईजना, जस्तै उहाँ चोलबहादुर साई अङ्कल भन्छु, उहाँ भेटिनुभयो, इच्छामान दाई भेटिनुभयो। यस्तो मान्छे मलाई लुम्बिनीमा चाहियो नि त बनाउनलाई, होइन? कुरा त हामी गर्छौँ,
अब पोखरामा यस्तो खुलिरहेछ भनेपछि लुम्बिनीका पनि आकर्षित भए र तपाईँले भने जस्तै पाइयो भने अब त्यो पनि सम्भव छ लुम्बिनीमा?
सम्भव छ। हामीले चाहिँ के सोचेका छौँ भने बुद्ध दर्शनको हामीले फ्रेन्चाइजको रूपमा, एउटा फ्रेन्चाइजको रूपमा यसलाई चाहिँ हामीले लुम्बिनीमा हुन्छ, विदेशमा पनि हुन्छ, तपाईँको चाहिँ जस्तै श्रीलङ्कामा हुनसक्छ, थाइल्यान्डमा हुनसक्छ, कम्बोडियामा हुनसक्छ, कहाँ कहाँ हुनसक्छ। हामी ठुलो सोच लिएर हिँडेका छौँ, आएका छौँ। अनि भनेपछि जहाँ पनि हामीले यसको फ्रेन्चाइज दिन सक्छौँ, तर बुद्ध दर्शनकै आधारमा जान्छ त्यो। अनि चाहिँ नि गर्न सकिन्छ। यो चिज बिस्तारै बिस्तारै यो चिजको सबैतिर डिमान्ड हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो पोखराको छोरेपाटन आफै पर्यटकीय गन्तव्य चाहिँ हो होइन, बुद्धको म्युजियम खुलिरहेछ त्यहाँ।
हजुर हजुर हजुर।
बुद्ध म्युजियम पनि पर्यटकीय स्थल हो, पर्यटकीय गन्तव्य हो भन्ने चाहिँ दावा कसरी गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, सबभन्दा महत्त्वपूर्ण कुरो के हुन्छ भने हामीले के के दियौँ त, हाम्रो सम्पदा के हो? यो पूर्वीय जुन संस्कृति छ नि, पूर्वीय उपमहाद्वीप, हामी नेपाल, भारत, तिब्बत होइन, बङ्गलादेश, यो जुन चिजहरू छ, यहाँको मूल सम्पदा, मौलिक सम्पदा भनेको अध्यात्म हो होइन। पश्चिमको चाहिँ नि मौलिक सम्पदा भनेको विज्ञान हो। विज्ञानमा उनीहरू अगाडि छन् र अध्यात्ममा जतिसुकै उनीहरूले दाबी गरून्, हामी अगाडि छौँ कि। हामीसँग गीता छ, धम्मपद छ, कुरान छ, बाइबल छ, सम्पूर्णको जिस्ट हामीसँग छ। पूर्वीय संस्कृतिसँग छ कि हामीसँग छ। हामीले यसलाई किन नपस्किने होइन? अब के गर्ने भने यो अध्यात्म भयो, विज्ञान भयो। अध्यात्मलाई विज्ञानको सहाराले, मद्दतले एउटा सजिलो, एउटा चिटिक्क परेको एउटा होइन बनाइदियौँ, त्यो हो। र बुद्धको जुन सन्देश हुन्छ त्यो चाहिँ नि बुद्ध दर्शनमा एउटा बुद्धले हेर्ने, हामीले हेर्ने भनेको नर्मली हामी हेर्छौँ नि, गएर कथा हेर्छौँ, एउटा स्टोरी मात्रै होइन, त्यहाँ धेरै कुरो छ। त्यहाँ यतिसम्म छ कि त्यहाँ तनावमा आएका व्यक्तिहरू पनि हामीले रियलाइज गरेका छौँ, तनावमा आएका व्यक्तिहरू पनि जब त्यहाँ आउँछन्, टिकट काट्छन् र हेरेर जान्छन् नि, जाँदाखेरि अन्तिम कोठाबाट निस्किँदाखेरि उनीहरू रिलिफ भएर अलिकति शान्त भएर मुस्कुराउँदै निस्केका हामीले पाएका छौँ। त्यहाँ कतिपल्ट मैले पनि हेरेँ, कति व्यक्तिहरूले तनावमा आएका हुन्छन्, देवीफल घुम्यो, यसो आयो, गर्मी लागेको छ अथवा कुनै कारणले तनाव छ, कहीँ धेरै ठाउँ जानुपर्ने छ, छटपट्टि छ मनमा भने हामीले यसो अनुहार हेरेर फेस रिडिङ गरेर जानुहोस् न जानुहोस् भनेर रिक्वेस्ट गरेर पठाउँथ्यौँ। हेरेर आउँदाखेरि उनीहरू रिलिफ भएर पाएछौँ हामीले, र उनले पनि भनेको छ।
जस्तो तपाईँले जति कुरा गरिरहनु भएको छ नि प्राथमिकजी, त्यो कुरा चाहिँ बुद्ध म्युजियम खोलेर मात्र होइन, अन्य पाटोबाट पनि सम्भव थियो नि।
हजुर
जस्तो बुद्धसँग यहाँको चाहिँ आकर्षण, चोलबहादुर सरको चाहिँ जुन खालको इच्छा शक्ति भनौँ न होइन, इच्छामान दाईको एउटा डकुमेन्ट्री बनाइदिएको भए पनि त बुद्धसँग सम्बन्धित अलिकति आनन्द हुने कुरा हुन्थ्यो। अहिले पनि भन्नुभयो हामीले पाएको भनेको रजिस्टरमा हामीलाई प्रेरणा धन्यवादका कुराहरू मात्र हो भन्नुभयो होइन। अर्को कुरा बुद्ध दर्शन प्राली हो, त्यहाँ चाहिँ सञ्चालकहरूको केही न केही चाहिँ स्वार्थ पनि रहन्छ। यो यही खोल्नुको चाहिँ उद्देश्य के? त्यही घरबाटै प्रेरणा भयो र चाहिँ संयोग मात्रै हो यो खोल्नुको?
होइन, यस्तो छ, तपाईँको जुन भन्नुभयो नि, जस्तै डकुमेन्ट्री बनाउने या फिल्म बनाउने, त्यो डकुमेन्ट्री फिल्म बनाउने भनेको एउटा चिज बनाएर मास प्रडक्सनमा जाने र हेर्ने त्यो एउटा चिज छ, त्यो पार्ट छुट्टै भयो। र ड्रामा जुन भन्छौँ हामीले, रङ्गमञ्च भन्छौँ, रङ्गमञ्चको लागि त्यहीँ गएर हेर्नुपर्छ। अनि त्यो रङ्गमञ्चमा जुन पात्रहरू हुन्छन् नि, अब लाइभ हुन्छ त्यो चिज, लाइभनेस देखिन्छ, त्यहाँका सिचुएसन, त्यहाँका कन्डिसनहरू, त्यो लाइभनेस त्यो कस्तो हुन्छ भने हामीले जतिसुकै फिल्म हेरे पनि, ड्रामा हेरे पनि त्यहाँभित्र हामी डुब्न सक्दैनौँ, किनभने त्यो पर्दामा देखिन्छ होइन। यहाँ चाहिँ के छ भने लाइभ त्यही ठाउँमा छौँ जस्तो आभास हुन्छ हामीलाई, त्यही राजाको दरबारभित्रै बसे जस्तो आभास हुन्छ, किनभने होल सेटअपै त्यस्तो छ, राजाले ऋषिसँग कुरा गरिरहेको जस्तो आभास हुन्छ, त्यो खालको सेटअप छ। र यो सेटअपलाई जीवन्तता दिने हिसाबले अझ जीवन्तता दिउँ न, फिल्मभन्दा पनि अझ जीवन्तता दिउँ, मान्छे यहाँ आउन् बसुन् र बुद्धको कुरो एकछिन हेरेर जाउन् भन्ने हिसाबले बनाएका छौँ। र पर्यटनमा भन्नुहुन्छ भने के छ भने अहिलेसम्म हामीले प्राकृतिक सम्पदालाई फेवाताल भयो, माछापुच्छ्रे हिमाल भयो, फेवाताललाई लिएर डुङ्गा खियाउनेदेखि लिएर विभिन्न चिजहरू गऱ्यौँ। माछापुच्छ्रे हिमाल चढ्ने, यतापट्टि अन्नपूर्ण बेस क्याम्प जाने सम्पूर्ण कामहरू गऱ्यौँ, ट्रेकिङ गऱ्यौँ। प्राकृतिक कुरालाई हामीले पर्यटनमा ल्यायौँ, तर अध्यात्मलाई पर्यटनमा पस्किएको थिएन होइन। यो अध्यात्मलाई पनि हामीले पर्यटनसँग जोडेका छौँ र हाम्रो सम्पदा हो, मौलिक सम्पदा हो अध्यात्म भनेको, बुद्ध भनेको होइन। बुद्ध नेपालमा भनेको हामी नेपालमा जन्मिनु भएको भनेर दाबी गर्छौँ। ए बाबा, दाबी गर्ने त माध्यमहरू हुनु पऱ्यो नि त, त्यतिकै दाबी मात्रै गरेर हुन्छ? बुद्धले के के दिनुभयो, बुद्धले के भन्नुभयो, बुद्धको जीवन कसरी गयो, सानोदेखि उहाँको चरित्र कस्तो थियो, उहाँले कस्तो कस्तो किसिमको दुःख गर्नुभयो, अनि पछि कस्ता कस्ता अङ्गुलीमाल जस्ता मान्छेहरूलाई पनि उहाँको एउटा बाणीले चाहिँ नि कसरी चाहिँ नि पगालिदिनु भयो, त्यो कुराहरू त त्यो थाहा पाउन मान्छेले, आम मान्छेले पनि थाहा पाउन्, विदेशीले पनि थाहा पाउन्, सबैले थाहा पाउन् भन्ने हिसाबले गरिएछ त्यहाँ चाहिँ।
जुनसुकै सामग्री पनि सर्टेन एउटा एज वा एउटा समूहलाई लक्षित गरेर बनाइन्छ होइन प्राथमिकजी?
हजुर हजुर
भनौँ न कुनै पनि सामग्री टिनएजर्स या भनौँ न अलिकति वृद्धहरू, महिलाहरू, एउटा समूह एज बारलाई लगभग रहन्छ सबै सामग्रीहरू।
हजुर हजुर हजुर।
बुद्ध दर्शन प्राली र यो म्युजियम त्यहाँभित्रको सामग्री चाहिँ बढी चाहिँ इफेक्टिभ कुन समूहको लागि हुन्छ?
अब यो यसो मैले हेर्दाखेरि समग्रमा यो विद्यार्थीहरूको लागि त अत्यन्तै इफेक्टिभ छ। र विद्यार्थीहरूको उसमा मैले के पाएको छ भने कोर्स अफ स्टडीमा जुन बुद्धको जुन छ त्यो उनीहरूले त्यहाँ 10 दिन लगाएर 15 दिन लगाएर थाहा नपाएका कुरा पनि त्यहाँ 1 घन्टामा थाहा पाउँछन्, किनभने डाइरेक्ट यो भिजुअल स्टडी भयो कि सोझै हेरेर बुझ्यो उनीहरूले र एकदम मन पराएका छन्।
ए
मलाई जहाँसम्म लाग्छ यहाँ आउने विद्यार्थीहरूमा पनि टिनेजर्सले, किनभने टिनेजर्सवालाहरूको अलिकति ध्यान अलिकति अन्त अन्त हुँदो रहेछ मैले पाएको, अलिकति उनीहरू चाहिँ अलिकति केटाहरू पनि अलिकति बढी मेकअपहरू गर्ने, यताउता गर्ने, अलिकति त्यो उ गर्ने, केटीहरू पनि अलिकति आफूमा ध्यान दिने होइन, त्यो एउटा हुँदो रहेछ। तर तपाईँको जुन यो क्लास 4 देखि लिएर क्लास 8 सम्मका विद्यार्थीले एकदम ध्यान दिएर हेर्ने, एकदम मन पराउने गरे। त्यसपछि अलिकति म्याच्योर्डहरूले एसएलसी पछिका भनौँ न +2 पढ्दै गरेका तिनीहरूले पनि एकदम चाहिँ ध्यान दिएर हेऱ्यो। र वृद्धहरूको लागि पनि, नेपालीहरूको लागि पनि उपयुक्त छ। विदेशीहरूले तपाईँको जुन छ त्यहाँ आएर एकछिन रिल्याक्स हुन्छ, एकछिन चाहिँ नि बुद्धको नलेज पनि पाइन्छ र त्यहाँ एउटा मेडिटेटिभ जर्नी हो कि खुला आँखाले चाहिँ हामी त्यहाँ ध्यान गर्न सक्छौँ, ध्यानमा यात्रा छ, त्यो खालको चाहिँ सिचुएसन त्यहाँ भएकोले उनीहरूले पनि त्यसबाट आनन्द आएको छ, फिल गरेका छन्।
निजी क्षेत्रबाट जुन खालको प्रयास गर्नुभएको छ त्यो नितान्त चाहिँ सराहनीय विषय छ। त्यो मैले होइन, त्यो हाम्रो रजिस्टर र स्थानीयले पनि भनिरहेको कुरा हो। सँगसँगै सरकारले सपोर्ट त अवश्य नै गर्नुपर्छ।
सरकारले गर्नुपर्ने काम हो। नेपाल सरकार भनिरहन्छ बुद्ध नेपालमा जन्मिएका हुन्, हामी सबै नेपाली भनिरहन्छौँ बुद्ध नेपालमै जन्मिएका हुन्, तर त्यो प्रयास जुन सरकारले गर्न सकेन, पोखरा यहाँ चाहिँ काठमाडौँको चाहिँ एउटा आफैले यहाँ पोखरामा आएर बुद्ध हेर्नुहोस् कहाँ जन्मिएका हुन् भनेर देखाइरहनु भएको छ होइन। सरकारको सपोर्ट चाहिँ कस्तो छ?
अब सरकारको सपोर्टको विषयमा रियलमा भन्नुहुन्छ भने सरकारलाई मात्रै हामीले चाहिँ नि किन ताकेर बस्ने होइन, हामी प्रत्येक नेपालीको सरकारप्रतिको रेस्पोन्सिबिलिटी छ, देश राष्ट्रप्रतिको दायित्व छ। हामीले गरेर के बिग्रियो त होइन, हामीले आफै गरौँ, भोलि पर्सि सरकारले पनि हामीलाई सहयोग गर्छ, अवश्य गर्छ। सरकारका आउनु उहाँहरूलाई हामीले अहिले निम्तै दिएको छैन, भनेकै छैन, उहाँहरूलाई थाहा नै छैन। कुनै दिन आउनु होला, हामी त कुरेर बसेका छौँ। मेरो त चाहना के थियो भने राष्ट्रपतिज्यूसँग उद्घाटन गराउने मेरो चाहना थियो, उहाँ आउनु भएन भने प्रधानमन्त्रीजीसँग उद्घाटन गराउने चाहना थियो। तर त्यहाँसम्म खबर कसले पुर्याइदिने, कसरी जाने, हामीलाई बनाउन आयो, बनाउनमा ऊर्जा लगायौँ, बनाउन आयो, त्यहाँ माथिसम्म पुगाए जाने, खबर गरिदिने हामीलाई त्यो ढङ्गै भएन कि कसरी गर्ने भनेर। त्यो मामलामा हामीले अलिक पछाडि छौँ। अहिलेसम्म उद्घाटन भएको छैन, उद्घाटनको मिति हामी कुरेर बसिरहेछौँ। बुद्ध जयन्तीको दिन गरौँला भन्ने सोच थियो, भूकम्पले गर्दा अलिकति वातावरण खलबलिएपछि त्यो दिन हामीले जस्ट प्रार्थना मात्रै गऱ्यौँ दिवङ्गत आत्माहरूप्रति र चाहिँ नि घाइतेहरूप्रति सबैप्रति सानो कार्यक्रम पनि गऱ्यौँ, दीप प्रज्वलन गऱ्यौँ र यो खालको स्थिति छ। सरकारलाई हामीले सहयोग गर्नुपर्छ। हामीले जुन नेपालीहरूको हाम्रो जुन एउटा जुन छ नि बुद्धको सन्देश भनेको त्यही हो के, हामी चाहिँ अलि सकारात्मक भएर सरकारलाई दोष दिनुभन्दा, सरकारले यो गरेन त्यो गरेन भन्दा सरकारलाई सहयोग किन नगर्ने? हामीले सरकारलाई सहयोग गऱ्यो भने सरकारको तर्फबाट पनि अनि केही न केही होस्टेमा हैसियत त होला नि कुनै दिन,
पहिला हामी गर्छौँ अनि त्यसपछि अरूले गरिदिएलान् भन्ने जान एउटा त्यो जागृति भयो होइन, भाव होइन।
होला नि। हजुर हजुर
सँगसँगै उपलब्धिको कुरा गरौँ न, अघि नै त भनिहाल्नुभयो होइन, उपलब्धि चाहिँ अहिले स्टेबलमा छौँ हामी, रजिस्टर हाम्रो उपलब्धि हो भन्ने खालको कुरा यहाँले गर्नुभयो।
हजुर।
सधैँ त्यही रजिस्टर हेरेर चाहिँ उपलब्धिलाई चाहिँ त्यसैमा चाहिँ हामी चाहिँ सेटिस्फाइड भइन्छ।
होइन, हेर्नुहोस् अहिलेको सिचुएसन कस्तो छ भने तपाईँको पर्यटन जुन छ नि अलिकति धक्का लागेको छ, ठुलै धक्का लागेको छ। अब विभिन्न खालका मेसेजहरू गयो भूकम्पले गर्दाखेरि पनि। पोखरामा म अस्ति आउँदाखेरि सुनसान, लेक साइड सुनसान, डेभिस फल सुनसान थियो, अहिले पनि अलिअलि अलिअलि छ। तर के भने हामी आत्तिहाल्नुपर्ने अवस्था छैन, हामीसँग पर्याप्त आइडियाहरू छन्, पर्याप्त टेक्निकहरू छन्। अब बिस्तारै हामी यसको चाहिँ नि प्रमोसनतिर लाग्दैछौँ, मार्केटिङतिर लाग्दैछौँ र भोलि पर्सि तपाईँले हेर्नुहोला त्यहाँ डेभिस फलमा, लेक साइड के अरे डेभिस फलमा तपाईँको चाहिँ नि गुफामा जति जुन मान्छेको भिड हुन्छ त्यो मान्छेहरू चाहिँ नि स्पेसली धेरै भिडहरू त्यहाँ हाम्रो बुद्ध दर्शन हेर्न आउँदैछन्, तयार छन् तिनीहरू
गुप्तेश्वर यो साग रोपेर डोकामा बेचे जस्तो अवस्था स्थिति होइन, दीर्घकालीन हो, यसले उपलब्धि हासिल गर्छ भन्ने चाहिँ यहाँहरूलाई आशा छ होइन।
दीर्घकालीन। हजुर, डेफिनेटली डेफिनेटली यो पुरा पूर्ण विश्वासमा छौँ हामी।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। प्राथमिकजी है, प्राथमिकजी आइदिनु भयो। यो जुन बुद्ध दर्शन नेपाल प्रा ली छ, जुन म्युजियम छ, यसले सफलता हासिल गरोस्, पर्यटन क्षेत्रमा यसले चाहिँ एउटा महत्त्वपूर्ण योगदान दियोस्। यो समय र संवादका लागि धन्यवाद छ यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ आदरणीय दर्शकहरू, आजको कार्यक्रम विकास र पर्यटनमा हामीले कुराकानी गऱ्यौँ बुद्ध दर्शन नेपाल प्रा ली, जुन छोरेपाटनको डेभिस फलको ठ्याक्कै अगाडि रहेको छ बौद्ध म्युजियम। यो प्राथमिकजीले पनि भन्नुभयो विज्ञान र अध्यात्मको चाहिँ बिचबाट चाहिँ एउटा मार्ग खोजिएको छ भनौँ न। रोबोटबाट बुद्ध कस्तो स्थितिमा थिए र के दिए भन्ने चाहिँ त्यहाँ गएर हामीले हेर्न सकिन्छ। यहाँ मैले वर्णन गर्नुभन्दा पनि यहाँले त्यहीँ गएर हेर्नुभयो भने अझ बढी चाहिँ थाहा पाउनुहुनेछ। आजका अतिथि बुद्ध दर्शन नेपाल प्रालीका संचालक प्राथमिक न्यौपानेलाई विशेष आभार प्रकट गर्दछु। हेरेर साथ दिनुभयो सम्पूर्ण धन्यवाद छ। र कार्यक्रमबाट म प्रहलाद चन्द्र घिमिरे बिदा भएँ। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला फेवा टेलिभिजन। नमस्कार।